सामान्य शल्यक्रिया गर्न भरतपुर अस्पताल पुगेकी सम्झनाको कसरी गयो ज्यान? नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नारायणी अनलाइन टिभीमा। आज पनि एउटा ताजा अपडेटका साथमा हामी उपस्थित भएका छौँ। सामान्य शल्यक्रिया गर्न भरतपुर अस्पताल पुगेकी सम्झनाको ज्यान गएको छ। भरतपुर अस्पतालमा उपचारको लागि आएकी एक महिलाको ज्यान गएको हो। पाठेघरमा पलाएको मासुको डल्लो निकाल्नको लागि भरतपुर अस्पताल पुगेकी गैँडाकोट 5 घर भएकी सम्झना काफ्लेको ज्यान गएको हो। भदौ 3 गते अस्पताल भर्ना भएकी 39 वर्षकी काफ्लेको पाठेघरमा सानो मासु पलाएको र सामान्य शल्यक्रिया गरेर मासुको डल्लो निकाल्नु पर्ने उपचारमा संलग्न डाक्टरले बताएका थिए। उनका आफन्तका अनुसार सम्झना सामान्य अवस्थामा अस्पताल पुगेकी थिइन्। उनको सामान्य शल्यक्रियाबाट मासु निकाल्न उपचारमा संलग्न डाक्टरले सुझाएका थिए। डाक्टरको सुझाव अनुसार हिजो मंगलबार अस्पताल भर्ना भएकी काफ्लेको उपचार भएको थियो। भरतपुर अस्पतालका स्त्री तथा प्रसुति चिकित्सा विभागका प्रमुख वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुनिल मणि पोखरेलका अनुसार सामान्य शल्यक्रिया गर्नुपर्ने भए पनि शल्यक्रिया थाल्नु अघि नै काफ्लेलाई समस्या आएको थियो। उपचारमा संलग्न डाक्टरलाई उद्धृत गर्दै विभागीय प्रमुख डाइरेक्टर पोखरेलले ढाडभन्दा तल लट्ठ्याउने औषधि एनेस्थेसिया लगाइए लगत्तै काफ्लेको मुटुमा समस्या आएको बताए। डाक्टर पोखरेलले भने, उपचार थाल्नु अघि नर्मल अवस्थामा बिरामी रहेछन्, तर एनेस्थेसिया दिए लगत्तै 81 बिरामीलाई हार्ट अट्याक जस्तो भएछ। अपरेसन सुरु गर्ने पाएका थिएनौँ, तत्कालै बिरामीलाई आइसियुमा सारियो। सुरुमा केही राम्रो जस्तो भएको थियो, तर राति मुटुले कामै गर्न सकेन। डाक्टर पोखरेलका अनुसार यस्तो खालको एनेस्थेसिया रियाक्सन मुटु सामान्य रहेका व्यक्तिहरूलाई हुनु दुर्लभ घटना हो। दैनिक 5-7 जनालाई एनेस्थेसिया लगाएर शल्यक्रिया गर्दा पनि मुटुमा 81 समस्या हुने अवस्था आफूलाई थाहा नभएको उनले बताए। यस्तो घटना हजारमा एकजनालाई हुन्छ भनिन्छ। उनले भने, यो पनि त्यस्तै भयो। उनका अनुसार पाठेघरमा नछिरिकन दूरबीनको सहायताले पलाएको मासुको डल्लो निकाल्ने तयारी गरिएको थियो। अहिले सामान्य खालको पाठेघरबाट मासु निकाल्ने शल्यक्रिया यसै गरी गरिन्छ, तर एनेस्थेसियाले रियाक्सन गरेर मुटुमा समस्या भएपछि उपचार प्रक्रिया सुरु गर्ने नपाएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। तर परिवारका सदस्यले भने नर्मल अवस्थामा उपचारको लागि आएको बिरामीलाई चिकित्सकको लापरवाहीले गर्दा ज्यान गएको आरोप लगाएका छन्। आफन्तले चिकित्सकको लापरवाहीको आरोप लगाए पनि चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको समन्वयमा अस्पतालका पदाधिकारी, आफन्त, चिकित्सक लगायतको टोली बैठकमा बसिरहेको बताइएको छ। यहाँनिर आफन्तहरूले चाहिँ डाक्टरहरूको लापरवाहीका कारण उहाँको ज्यान गएको बताइरहेको छ भने अस्पताल स्रोतले भने एनेस्थेसिया लगाएर शल्यक्रिया गर्न खोज्दा एक प्रकारको मुटुमा हार्ट अट्याक आएको र यो अवस्था हुन गएको बताइएको छ। तपाईँलाई यस विषयमा चाहिँ के भन्न मन लागिरहेको छ, आफ्नो राय व्यक्त गर्न नबिर्सिनुहोला। यस सम्बन्धी थप अपडेटका साथमा फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। सामान्य शल्यक्रिया गर्न भरतपुर अस्पताल पुगेकी सम्झनाको कसरी गयो ज्यान? नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नारायणी अनलाइन टिभीमा। आज पनि एउटा ताजा अपडेटका साथमा हामी उपस्थित भएका छौँ। सामान्य शल्यक्रिया गर्न भरतपुर अस्पताल पुगेकी सम्झनाको ज्यान गएको छ। भरतपुर अस्पतालमा उपचारको लागि आएकी एक महिलाको ज्यान गएको हो। पाठेघरमा पलाएको मासुको डल्लो निकाल्नको लागि भरतपुर अस्पताल पुगेकी गैँडाकोट 5 घर भएकी सम्झना काफ्लेको ज्यान गएको हो। भदौ 3 गते अस्पताल भर्ना भएकी 39 वर्षकी काफ्लेको पाठेघरमा सानो मासु पलाएको र सामान्य शल्यक्रिया गरेर मासुको डल्लो निकाल्नु पर्ने उपचारमा संलग्न डाक्टरले बताएका थिए। उनका आफन्तका अनुसार सम्झना सामान्य अवस्थामा अस्पताल पुगेकी थिइन्। उनको सामान्य शल्यक्रियाबाट मासु निकाल्न उपचारमा संलग्न डाक्टरले सुझाएका थिए। डाक्टरको सुझाव अनुसार हिजो मंगलबार अस्पताल भर्ना भएकी काफ्लेको उपचार भएको थियो। भरतपुर अस्पतालका स्त्री तथा प्रसुति चिकित्सा विभागका प्रमुख वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सुनिल मणि पोखरेलका अनुसार सामान्य शल्यक्रिया गर्नुपर्ने भए पनि शल्यक्रिया थाल्नु अघि नै काफ्लेलाई समस्या आएको थियो। उपचारमा संलग्न डाक्टरलाई उद्धृत गर्दै विभागीय प्रमुख डाइरेक्टर पोखरेलले ढाडभन्दा तल लट्ठ्याउने औषधि एनेस्थेसिया लगाइए लगत्तै काफ्लेको मुटुमा समस्या आएको बताए। डाक्टर पोखरेलले भने, उपचार थाल्नु अघि नर्मल अवस्थामा बिरामी रहेछन्, तर एनेस्थेसिया दिए लगत्तै 81 बिरामीलाई हार्ट अट्याक जस्तो भएछ। अपरेसन सुरु गर्ने पाएका थिएनौँ, तत्कालै बिरामीलाई आइसियुमा सारियो। सुरुमा केही राम्रो जस्तो भएको थियो, तर राति मुटुले कामै गर्न सकेन। डाक्टर पोखरेलका अनुसार यस्तो खालको एनेस्थेसिया रियाक्सन मुटु सामान्य रहेका व्यक्तिहरूलाई हुनु दुर्लभ घटना हो।
दैनिक 5-7 जनालाई एनेस्थेसिया लगाएर शल्यक्रिया गर्दा पनि मुटुमा एक्कासी समस्या हुने अवस्था आफूलाई थाहा नभएको उनले बताए। यस्तो घटना हजारमा एकजनालाई हुन्छ भनिन्छ। उनले भने यो पनि त्यस्तै भयो। उनका अनुसार पाठेघरमा नछिरिकन दूरबीनको सहायताले पलाएको मासुको डल्लो निकाल्ने तयारी गरिएको थियो। अहिले सामान्य खालको पाठेघरबाट मासु निकाल्ने शल्यक्रिया यसै गरी गरिन्छ। तर एनेस्थेसियाले रियाक्सन गरेर मुटुमा समस्या भएपछि उपचार प्रक्रिया सुरु गर्नै नपाएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। तर परिवारका सदस्यले भने नर्मल अवस्थामा उपचारको लागि आएको बिरामीलाई चिकित्सकको लापरवाहीले गर्दा ज्यान गएको आरोप लगाएका छन्। आफन्तले चिकित्सकको लापरवाहीको आरोप लगाए पनि चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवको समन्वयमा अस्पतालका पदाधिकारी, आफन्त, चिकित्सक लगायतको टोली बैठकमा बसिरहेको बताइएको छ। यहाँनिर आफन्तहरूले चाहिँ डाक्टरहरूको लापरवाहीका कारण उहाँको ज्यान गएको बताइरहेको छ भने अस्पताल स्रोतले भने एनेस्थेसिया लगाएर शल्यक्रिया गर्न खोज्दा एक प्रकारको मुटुमा हार्ट एट्याक आएको र यो अवस्था हुन गएको बताइएको छ। तपाईँलाई यस विषयमा चाहिँ के भन्न मन लागिरहेको छ, आफ्नो राय व्यक्त गर्न नबिर्सिनुहोला। यस सम्बन्धी थप अपडेटका साथमा फेरि पनि हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।